यस कारणले गर्दा सर्वपक्षीय राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था समेतको सहभागिता संलग्नतामा हामीले नेपाल र नेपालीको राष्ट्रिय एकता, सम्प्रभुता, स्वाधीनताको रक्षाका लागि नयाँ मार्गचित्र बनाउनुपर्छ। निर्वाचन अनि राष्ट्रिय सहमतिका आधारमा गरेलाई के आपत्ति छैन। माधव नेपालजीहरू त राजा गुहार्न जानुभयो भन्ने कुरा सुनिएकै हो।
उहाँकै मुखबाट
अनि त्यसै गरेर राजाले सबै दलहरूको सहमति भएन भने म बस्दिनँ भने, राजा चाहिँ अहिले पनि भन्दै रहेछ सबै दलहरू आऊ,
हो, सहमति चाहियो
निर्वाचन आयोग चाहिँ भन्दो रहेछ 7वटा दल भए पुग्यो। निर्मल निवास र शीतल निवासको दूरी 100-150 मिटरभन्दा बढी छैन होला।
हो,
अनि शीतल निवास आगो लगाउने जेनजीहरूले निर्मल निवास किन देखेन होला? किन लाएन आगो? तपाईँहरू भन्नुहुन्छ शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो।
राष्ट्रपतिको निवास हजुर
तपाईँ भन्नुहुन्छ राष्ट्रपति निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढेपछि राष्ट्रपति डढ्यो।
हो,
सुशीला कार्की संविधानको धारा 132(2) ले प्रधानमन्त्री हुन योग्य मान्छे हुनुहुन्न। अनि त्यही खरानी भएको सुशीला कार्की आफै यिनीहरूलाई सजाय गर्नको लागि यो गर्नुपर्छ कति भन्दै फलाक्दै हिँड्नु भयो मान्छे। अनि एउटा खरानीले अर्को खरानीलाई शपथ ग्रहण गराएको, अब तपाईँ कसरी चुनाव गर्नुहुन्छ? जेनजी आन्दोलनको नाउँमा बाह्य शक्तिको गडगडी र खेल हो यो। अनि जो सर्वहाराको अधिनायकवाद भनेर 17,000 मान्छे मारेर आएको छ, त्यसका घरमा त्यो नोटमाथि आगो जलेको कुरा कसले लगाएछ? यी कहाँका कम्युनिस्टहरू आएर के के गरे? अनि त्यहाँबाट जेनजीले गरेको आन्दोलन कि काङ्ग्रेस र एमाले सरकार बनाएर बसिराखेका थिए, एउटा पार्टीले अर्को पार्टीको घर डढाउँछ भनेपछि त्यस्तो राज्य प्रणाली चाहियो। अनि त्यही राज्य प्रणाली म निरन्तर गर्छु भन्ने सुशीला कार्की, बा यो जेनजी आन्दोलन। दसैँ पेस्की खायो सुशीला कार्की लगायतकाले आफ्ना भाइ बहिनी, आमा बुवा, दाजुभाइ अथवा राष्ट्रकोषबाट कति दसैँ पेस्की ल्याउ लुट्यौ तिमीहरूले, तिमीहरूलाई थाहा छ। अनि तिमीहरूले आफ्नो चाहिँ दसैँ तिहार चाड मनायौ। असोज 1 गते जेनजीमा मरेका मान्छेलाई शोक पनि भन्यौ। अनि शोक मनाउनका लागि दसैँ पेस्की ल्याएर मजाले आफू उडाउँछौ, आहा हामी त शोक मानेका छौँ भनेर, बिचरा कठैभरि धन्न मरेछ भनेर रोको हो। यो आगो लगाउने काम कार्यवाही यो महिनौदेखिको तयारी थियो। सिंहदरबार डढ्दाखेरि सुरक्षा गर्न नसक्ने
माथिको आदेश चाहिने
माथि, र फेरि के भने तपाईँ त सरकारको शस्त्र अस्त्र भएको मान्छे भनेदेखि खाली हात आएका मान्छे थिए भने किन रोक्न सकेनौ? त्यहाँ पनि त्यही बुलेट मोटरसाइकल त देख्यौँ हामीले,
हो,
त्यही न्युयोर्क टाइम्सको खबर भन्दै सोडियम म्याग्नेसाइट प्रयोग गरेर आगो बालिएको छ। यो झ्यालमा रहेको त्यो फलामको डन्डी सलाइको काँटीले त डढाउँदैन नि त।
त्यो त जलाउँदैन,
अनि त्यो म्याग्नेसियम यी जेनजीले बोके भनेको खोइ कुरा बुझ्या? म्याग्नेसियम बोक्ने को, सोडियम बोक्ने को? त्यही स्कुल गएका बच्चाले बोके हो त्यो।
त्यो त होइन।
अनि जेनजीको आन्दोलन भन्ने कि जेनजीको नाउँमा भएको अपराध भन्ने हो? अहिले सिंहदरबार डढ्दा 31,000 अङ्गीकृत नागरिकका फाइल डढे। सुशीला कार्कीजीलाई 41,000 टिबेटियनलाई नागरिकता दिनको लागि दबाब आएको छ अरे भन्छन्, अब बजारमा त्यही सुनिन्छ। भ्रष्टाचारी र अपराधीलाई कारवाही गर्छु भनेर गौरीबहादुर कार्कीको आयोग बनाउने, शेरबहादुर देउवाकोमा अर्बौं नोट डल्ने, अनि हामीले त पासपोर्ट र आधारी रोकेका पो छौँ त। यस्तो परिस्थिति, यो गतिविधि तपाईँ कसरी कसलाई निर्वाचन गर्दै हुनुहुन्छ? मैले बुझेसम्म जेनजी भनेको कुनै विचार होइन, जेनजी भनेको कुनै आदर्श पनि होइन, कुनै दर्शन पनि होइन।
हजुर,
जेनजी भनेको एउटा उमेर समूह हो र त्यो उमेर समूह के नेकपा माओवादीमा जेनजी छैन, राजसंस्थावादी जेनजी छैन, नेपाली काङ्ग्रेसमा छैन, एमालेमा छैन? जेनजीको ठेक्का कसको? अब यो प्रश्न अहिले किन उठ्यो भने 23 गते जे आन्दोलनको माग थियो अथवा जे नारा थियो, देशमा आम सञ्चारमाथि, सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हटाउने, त्यस विरुद्धमा र देशमा व्याप्त भ्रष्टाचार, व्याभिचार लगायतका कुराहरू हटेर सुशासन र जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता प्राप्त हुनुपर्छ भनेको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भन्दा काङ्ग्रेस, एमाले, माओवादी, राजावादी कसको विरोध थियो? देशमा भ्रष्टाचार छ, सुशासन भएन, त्यसकारण यो सरकार चाहिँ पतन हुनुपर्छ, यो सरकार नालायक हुनुपर्छ भन्दा कसको विरोध थियो? तर जब देशको शासकीय स्वरूपको परिवर्तनको प्रश्न उठ्यो, सङ्घीयताको प्रश्न उठ्यो, गणतन्त्र र राज संस्था भन्ने प्रश्न उठ्यो, तब अनि यी राजनीतिक वितण्डाहरू प्रवेश गरे। अहिले सर्वोच्च अदालत अथवा देशभरि 9,30,000 फाइल डढे भन्छन्। लुम्बध्वज महत लगायतका, दीपक मनाङे लगायतका मान्छेहरूका, कसुरदार मान्छेहरूका अर्बौंको भ्रष्टाचारको मुद्दाको फाइल डढ्यो। काठमाडौँ जिल्ला अदालतमा चैत 15 गतेको घटनाका कसुरदार हुन् भन्ने मान्छेहरूको फाइल डढ्यो। विशेष अदालतमा पतञ्जलि योगपीठमा भ्रष्टाचार गर्ने माधव नेपालजीहरूको फाइल डढ्यो। अनि सहकारी ठगीका फाइल डढे। जेन्जीले खोजेको सुशासन अब यी सारा भ्रष्टाचारीका फाइल डढेपछि अब भ्रष्टाचारीहरू उन्नत पुगे कि जेन्जीमाथि पुगे भने?
त्यो त भ्रष्टाचारहरू माध्यमिक
त्यसैले तपाईले अपराधीलाई संरक्षण गर्नुभयो। अपराधीकरण, राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण, जसरी जेलमा बसेका कैदीलाई छुटाउने, त्यो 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 रिगल हत्याराहरूलाई छुटाउने गरेर जुन राजनीतिको अपराधीकरण भएको थियो, मलाई लाग्छ त्यो त्यो फाँटमा बसेका फाँटवालाहरू तिनै अपराधीहरूको संलग्नतामा भएको कारणले गर्दा ती ती फाइलहरू डढेका त होइनन्। होइन भनेदेखि अदालतमा बाहिर ढोका त तोडफोड भएको छैन त, को पस्यो, कसले लगायो? अब फेरि अर्को कुरा, चुनाव लड्न पाउँछ भने मन्त्री हुन पाउँदैन भन्नुहुन्छ। तपाईँ चुनाव लडेर आउनुभयो, कतिवटा चुनाव लड्नु भएको छ? फेरि तपाईँ भन्नुहुन्छ यो संविधानको शासकीय स्वरूप परिवर्तन गर्न सक्दिनँ। तपाईँ आफै भन्नुहुन्छ ठुला राजनीतिक दलका मान्छेहरूलाई कार्यवाही गर्यो भनेदेखि त आफैमाथि सुरक्षा खतरा छ भन्नुहुन्छ।
हो।
कसको बलमा सरकार बनाउनु भएको छ?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ। आराम हुनुहुन्छ सर?
ठिकै छु,
यो भदौ 23 र 24 गते जुन जेनजी पुस्ताहरूले एक खालको क्रान्ति गरे अथवा आन्दोलन गरे, अब तत्पश्चात जुन अहिले देशमा देखिएको राजनीतिक सिनारियो छ, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
धन्यवाद। यो भदौ 23 र 24 को आन्दोलन अथवा क्रान्ति जे जे नाम दिनु, यो क्रान्ति कसरी भयो, किन भयो?
23 24
यो स्कुल कलेज पढ्ने 16, 18, 20, 22 वर्षका युवा विद्यार्थीहरू, युवा समूहले नै यो सबै आन्दोलन अथवा क्रान्ति, यो परिवर्तन जे जे भन्नुहुन्छ त्यो गरे हो र? अनि त्यसमा जुन जुन प्रकारका विदेशी टिओबी ब्रान्ड लगायतका जे जे कुरा देखिन आए र अहिले कुनै एउटा कोटेश्वरमा, सुविधानगरमा एउटा कुनै बोइज होस्टलमा पुलिसले प्रयोग गर्ने ह्यान्डकप अथवा पुलिसको ड्रेसहरू पनि बरामद भयो भन्ने कुरा सार्वजनिक भइराखेको छ र टिबेटियन ओरिजिनल ब्लडको रूपमा जे जे भइराखेको छ त्यो पनि सार्वजनिक भइराखेको छ। यो दुईटा कुरा मैले अहिले यहाँहरूको ध्यान आकर्षण गर्न किन खोजेँ भने यो जेनजीको 23 गतेको आन्दोलनको माग थियो, किन भयो? जेनजीले राखेको जहाँसम्म साँच्ची भन्ने हो भने मैले धेरै आम सञ्चारको साथीहरूलाई भनेको छु, म जेनजी भने बुझ्दिनँ। मैले बुझेसम्म जेनजी भनेको कुनै विचार होइन, जेनजी भनेको कुनै आदर्श पनि होइन, कुनै दर्शन पनि होइन।
हजुर,
जेनजी भनेको एउटा उमेर समूह हो र त्यो उमेर समूह के नेकपा माओवादीमा जेनजी छैन, राजसंस्थावादी जेनजी छैन, नेपाली काङ्ग्रेसमा छैन, एमालेमा छैन। जेनजीको ठेक्का कसको? अब यो प्रश्न अहिले किन उठ्यो भने 23 गते जे आन्दोलनको माग थियो अथवा जे नारा थियो, देशमा आम सञ्चारमाथि सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हटाउने त्यस विरुद्धमा र देशमा व्याप्त भ्रष्टाचार व्याभिचार लगायतका कुराहरू हटेर सुशासन र जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता प्राप्त हुनुपर्छ भनेको थियो। अनि 24 गते के के भयो अहिले समय रह्यो भने कुरा गरौँला। तर 23 गते त्यो माग राखेर उठ्दाखेरि यो 100-150वटा रोयल एनफिल्ड मोटरसाइकलमा टिओबी लेखेका मान्छेहरू जे जेहरू त्यहाँ जे प्रदर्शित भए होला, त्यो माग वास्तवमा राजनीतिक थिएन। आम सञ्चारमाथि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भन्दा काङ्ग्रेस, एमाले, माओवादी, राजावादी कसको विरोध थियो? देशमा भ्रष्टाचार छ, सुशासन भएन, त्यसकारण यो सरकार चाहिँ पतन हुनुपर्छ, यो सरकार नालायक हुनुपर्छ भन्दा कसको विरोध थियो? तर जब देशको शासकीय स्वरूपको परिवर्तनको प्रश्न उठ्यो, सङ्घीयताको प्रश्न उठ्यो, गणतन्त्र र राज संस्था भन्ने प्रश्न उठ्यो, तब अनि यी राजनीतिक वितण्डाहरू प्रवेश गरे। यस कारणले गर्दाखेरि जेनजीको नाममा भएको आन्दोलन भन्छु म, जेनजीको आन्दोलन भन्दा पनि जेनजीको नाममा भएको आन्दोलन मलाई लाग्छ यो विध्वंसको लागि थिएन, विध्वंस भयो। र भ्रष्टाचार र सुशासनका कुरा गर्ने अहिले सर्वोच्च अदालत अथवा देशभरि 9,30,000 फाइल डढे भन्छन्। लुम्बध्वज महत लगायतका, दीपक मनाङे लगायतका मान्छेहरूका, कसुरदार मान्छेहरूका अर्बौंको भ्रष्टाचारको मुद्दाको फाइल डढ्यो। काठमाडौँ जिल्ला अदालतमा चैत 15 गतेको घटनाका कसुरदार हुन् भन्ने मान्छेहरूको फाइल डढ्यो। विशेष अदालतमा पतञ्जलि योगपीठमा भ्रष्टाचार गर्ने माधव नेपालजीहरूको फाइल डढ्यो। अनि सहकारी ठगीका फाइल डढे। जेनजीले खोजेको सुशासन अब यी सारा भ्रष्टाचारीका फाइल डढेपछि अब भ्रष्टाचारीहरू उन्नत पुगे कि जेनजीमाथि पुगे भने?
त्यो त भ्रष्टाचारले माध्यमिक।
त्यसैले तपाईले अपराधीलाई संरक्षण गर्नुभयो होइन भने यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भन्ने गर्छौँ हामी। म विनम्रताका साथ निवेदन गरौँ, काठमाडौँ जिल्ला अदालतमा आगो लागेको छ। काठमाडौँ जिल्ला अदालतको ढोका चाहिँ किन फोरिएन? ढोका त सधैँ छ। सर्वोच्च अदालतको पनि त्यही अवस्था छ। किन? किनभने आन्दोलनमा जुन प्रकारको अपराधीकरण, राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण, जसरी जेलमा बसेका कैदीलाई छुटाउने, त्यो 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 रिगल हत्याराहरूलाई छुटाउने गरेर जुन राजनीतिको अपराधीकरण भएको थियो, मलाई लाग्छ त्यो त्यो फाँटमा बसेका फाँटवालाहरू तिनै अपराधीहरूको संलग्नतामा भएको कारणले गर्दा ती ती फाइलहरू डढेका त होइनन्। होइन भनेदेखि अदालतमा बाहिर ढोका त तोडफोड भएको छैन त, को पस्यो, कसले लगायो आगो? अब फेरि अर्को कुरा, यो जेनजीको माग पुरा गर्ने, जेनजीको माग पुरा नगर्ने, अहिले जे जसरी चाहिँ कुरा सुन्नमा आइराखेको छ, यो संविधान बमोजिम यो सरकार संवैधानिक हुँदै होइन,
संविधान त छैन।
यो संविधान सम्मत छैन र अर्को सरकार बनाउने तपाईले कुनै मार्गचित्रै बनाउनु भएको छैन।
हजुर,
कसले बनाएको यो सरकार? जसरी तपाईहरुले याद गर्नु भएको छ कि छैन थाहा छैन मलाई, 62-63 को आन्दोलन पछाडि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरे। अनि प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते जारी गरेर अबदेखि राज्य चलाउने यस्तो हुन्छ, संविधान नबनुन्जेल, अन्तरिम संविधान नबनुन्जेल यो विषय गर्ने, राज संस्थाको कुरा यो हुन्छ, राष्ट्रपति सबै त्यो व्यवस्था भएको थियो। अहिले जेनजी आन्दोलन पछाडि सुशीला कार्कीजी प्रधानमन्त्री त हुनुभयो, तर कुन मार्गचित्रमा? प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन संविधानले। अनि यो संविधानले सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको मान्छे सरकारी सेवाको लागि योग्य नै हुँदैन भन्दा अहिले उहाँहरू भन्नुहुन्छ होइन, भूतपूर्व न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीश भएको मान्छेले चुनाव त लड्न पाउँछ नि, चुनाव लड्न पाउँछ भने मन्त्री हुन पाउँदैन भन्नुहुन्छ।
हो
तपाईँ चुनाव लडेर आउनुभयो हो? कतिवटा चुनाव लड्नु भएको छ? फेरि तपाईँ भन्नुहुन्छ यो संविधानको शासकीय स्वरूप परिवर्तन गर्न सक्दिनँ। तपाईँ आफै भन्नुहुन्छ ठुला राजनीतिक दलका मान्छेहरूलाई कार्यवाही गर्यो भनेदेखि त आफैमाथि सुरक्षा खतरा छ भन्नुहुन्छ।
हो,
कसको बलमा सरकार बनाउनु भएको छ? अनि यसकारण मैले तपाईँहरूलाई के निवेदन गरेँ भने यो जेनजी आन्दोलनको नाउँमा बाह्य शक्तिको गडगडी र खेल हो यो। होइन भनेदेखि सर्वोच्च अदालत डराउनु पर्ने, सिंहदरबार डराउनु पर्ने र न्यायपालिका डराउनु पर्ने कुनै कारण थिएन। र ठिक छ, कारण थियो भने जेनजीले डराएको हो भने जेनजीले भनोस् न त हामीले यो कारणले गर्दा।
जिम्मा लिनु पर्यो,
अहिले तपाईँ जेनजीले गर्दा फेरि पनि म क्षमा चाहूँ, यो कान व्यवसायी भएको कारणले र नेपाली नागरिक भएको कारणले पनि आम नागरिकले पनि बुझे हुन्छ, सरकार परिवर्तन, सत्ता परिवर्तन र सम्प्रभुताको परिवर्तन। यो सत्ताको परिवर्तन होइन, सरकारको परिवर्तन हो। गणतन्त्रको सत्ता परिवर्तन भयो।
त्यो त छैन।
अनि एउटा सरकार चलिराखेको थियो, त्यसको विरुद्धमा आन्दोलन भयो, को को गए, के के गए आदि।
केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीको सरकार स्थापना भयो।
असंवैधानिक, यो संविधान अन्तर्गत असंवैधानिक तरहले। तर प्रश्न के छ भने अहिले एक थरी मान्छेहरू प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ। यो प्रतिनिधि सभाले, यो प्रतिनिधि सभाभन्दा पनि अगाडिको कुरा म तपाईँलाई निवेदन गरौँ। यो संविधान जे बनायौँ भन्नुभएको छ तपाईँले, यो गणतन्त्रको संविधान कस्तो बनाउनु भएको रहेछ? यो संविधान बनाएर 2074 मङ्सिर 10 र 20 गते चुनाव गर्नुभयो। त्यो संविधान अन्तर्गत कुन प्रजातान्त्रिक शक्ति देशको राज्य सत्तामा पुग्यो? पुगे त सबै एमाले र माओवादी सर्वहाराको अधिनायकवाद।
हो,
अनि तिनीहरूको सरकार पनि कति चल्यो त? 77 पुस 5 गते त केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। अनि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा कम्युनिस्टहरूले प्रजातन्त्रको संविधान हो भने त दुई तिहाई भन्दा पनि चलाउन सक्दो रहेन रहेछ। एउटा प्रमाण त्यो भयो। अर्को कुरा 77 पछाडि त अदालतले पो प्रतिनिधि सभा चलाइदिएको त, जनताले त प्रतिनिधि सभा बनाएका थिएन। अब यो संविधान लागू भएपछि दोस्रोचोटि निर्वाचन भयो 79 मङ्सिर 4 गते। त्यो 79 मङ्सिर 4 गते भएको निर्वाचनमा कुन राजनीतिक दललाई नेपाली जनताले बहुमत दिए? कसैलाई पनि दिएनन्। भने यो संविधानै नेपाली जनताको संविधान होइन रहेछ। होइन भने एउटा कुनै राजनीतिक दललाई बहुमत दिन्थ्यो नि। अब फेरि अर्को कुरा, जेनजी आन्दोलनको कुरा गरिराखेका छौँ हामी। जेनजीहरूलाई पनि आग्रह छ, अहिले गगन थापाको घर कसले डढाएछ? एमाले।
त्यही भन्नुहुन्छ,
अनि विद्या भण्डारीको घर कसले डढाएछ?
त्यो पनि एमाले
के होइन, केपी शर्मा ओलीजीको फ्याक्टरले त्यहाँ।
एमाले नै भनौँ न।
अनि पुष्पकमल दाहालजीको घर कसले डढाएछ?
अनि जो सर्वहाराको अधिनायकवाद भनेर 17,000 मान्छे मारेर आएको छ, त्यसका घरमा त्यो नोटमाथि आगो जलेको कुरा कसले लगाएछ? यी कहाँका कम्युनिस्टहरू आएर के के गरे? अनि त्यहाँबाट जेनजीले गरेको आन्दोलन कि काङ्ग्रेस र एमाले सरकार बनाएर बसिराखेका थिए, एउटा पार्टीले अर्को पार्टीको घर डढाउँछ भनेपछि त्यस्तो राज्य प्रणाली चाहियो। अनि त्यही राज्य प्रणाली म निरन्तर गर्छु भन्ने सुशीला कार्की, बा यो जेनजी आन्दोलन मैले त बुझेको छैन। नभनौँ भन्दा भन्नुपर्ने हुन्छ, यो बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो हुन्छ के। अस्ति तिहारमा अब मैले त्यो उदेक देखेँ, यहाँ भाइटिका लगाइएको थियो माइतीघर मण्डलामा। माइतीघर मण्डलामा भाइटिका लगाउँदाखेरि अब को को हाम्रो पारुहाङ राई भन्ने राजावादी पनि गोली लागेर मर्या छ त्यहाँ।
हो,
अनि त्यहाँ भाइटिका लगाउँदाखेरि अब सब दिदीहरू बहिनीहरू भाइहरूलाई टिका लाउँदै हुनुहुन्थ्यो। उदाहरणको लागि मान्नुहोस्, एउटी दिदी अथवा बहिनीको दुईटा, एउटा दाई अथवा भाइ रहेछ अथवा दुईजना रहेछन्, एउटा चाहिँ 24 गते गोली लागेर मर्यो, अर्को भाइ चाहिँ जिउँदैछ। जिउँदो भाइलाई पनि तिहारमा भाइटिका लाउनु भयो, त्यो मरेको भाइलाई पनि यहाँ ल्याएर टिका लाउनु भयो भने लासलाई टिका लाउनु भयो कि जिउँदोलाई लाउनु भयो? के गर्दै हुनुहुन्छ यो संस्कारको विकृति? अहिले अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले उहाँको दुलै हिन्दू धर्मावलम्बी अनि उसलाई क्रिस्चियन बनाउनका लागि प्रयत्न आदि इत्यादि गर्यो भनेर जेडी भान्सको अमेरिकाभरि विरोध छ। तर यहाँ धर्म परिवर्तनको लागि के के गरिराखेका छन् यो टिओबी सिओबी लगायतका गतिविधिहरू। अब अनि हाम्रो यो जुन संस्कार हो भाइ तिहारको, हाम्रो वैदिक र दैविक आर्य संस्कृतिको वंशजको जुन संस्कार हो त्यसलाई के भन्नुभयो? अब हामीले यत्रो महान जित्यौँ भने जित्नुभयो, जित्दाखेरि रोइन्छ कि खुसी हुन्छ?
जित्दाखेरि त खुसी हुन्छ।
अब तपाईँ मर्नु भएको हो कि वीरगति प्राप्त गर्नुभएको हो? याद गर्नुपर्छ, सरकारले दसैँ पेस्की खायो सुशीला कार्की लगायतकाले, आफ्ना भाइ बहिनी आमा बुवा दाजुभाइ अथवा राष्ट्रकोषबाट कति दसैँ पेस्की लियौ लुट्यौ तिमीहरूले, तिमीहरूलाई थाहा छ। अनि तिमीहरूले आफ्नो चाहिँ दसैँ तिहार चाड मनायौ। असोज 1 गते जेनजीमा मरेका मान्छेलाई शोक पनि भन्यौ। अनि शोक मनाउनका लागि दसैँ पेस्की ल्याएर मजाले आफू उडाउँछौ, आहा हामी त शोक मानेका छौँ भने बिचरा कठैभरि धन्न मरेछ भनेर रोको हो, के गरेको थियो? त्यति मात्रै होइन, अनि बाख्रो मारेर त युद्ध जितिँदैन नि, राज्य जितिँदैन नि, मान्छे मारेर पाउने हो। त मानिस मरे भनेदेखि तिनीहरूले वीरगति प्राप्त गरे, हामीले जित्यौँ भन्ने हो भने त्यो जितको उल्लास हुन्छ कि त्यो जितको आँसु हुन्छ? अनि यी 72-76 जना मरेका वीरगति प्राप्त गरेका हुन् कि लास भएर मारिएका हुन्? क्रान्ति आन्दोलन त्यो देशको संस्कृति सभ्यतालाई समाप्त पारेर क्रान्ति र आन्दोलन भएको छ। अब अहिले कतिवटा जेनजी कतिवटा जेनजी थाहा छैन।
पार्टी बेसी जेनजी होइन,
पार्टी पछि जेनजी त्यो आफ्नो ठाउँमा छँदैछ। यो घटना भइसकेपछि एउटा न्युयोर्क टाइम्सले समाचार सार्वजनिक गरेको छ, यो 6/27 गते त्यसको खोज खबरमा यो आगो लगाउने काम कार्यवाही यो महिनौदेखिको तयारी थियो। अब यसमा बालेनजीको कुरा प्रकारान्तरले जोड्दै गरिएला अथवा फक अमेरिका भनेको कुरा अहिले विचार जे जे गर्दै गरिएला, उहाँले आफ्नो श्रीमतीको धन्दा कोनिकेको बारेमा पनि सिंहदरबार डढाउने कुरा जे गर्नुभएको थियो होला, त्यसले के भन्यो भने न्युयोर्क टाइम्सले यो महिनौको योजनामा आगो लागेको।
रसायन प्रयोग भएको कुराहरू पनि आएको छ।
म तपाईँलाई निवेदन गर्दैछु, आगो एक दिनको योजना नभई कम्तीमा महिनौको तयारी र यो चाहिँ विश्वस्तरीय यस्ता विध्वंसका विज्ञहरू जसले यस विषयमा अध्ययन गरेका छन् उनीहरूको कथन र कसरी पनि भने दिउँसो 1:45 बजे संसद भवन 30 मिनटमै तीव्र आगो। बुझ्नको लागि दिउँसो 1:45 बजे संसद भवन भित्र 30 मिनटमै तीव्र आगो। तपाईँ 1:45 बजे संसद भवनभित्र पस्नु भएको रहेछ, 30 मिनटमै तीव्र आगो भनेको छ। 30 मिनटमा तीव्र आगो लाग्यो भने हुन्छ नि, बुझ्नुहोस् है किन तीव्र भने। आगो लाग्यो भने पुग्दैन। अब त्यसको हामी फेरि कुरा गरौँला। 30 मिनटमै तीव्र आगो र 1:45 बजेको 30 मिनट भनेको 2 बजेर 15 मिनट, अनि 2 बजेर 50 मिनटमा सर्वोच्च अदालतमा आगो लाग्यो। त्यसको 16 मिनटमा सिंहदरबारमा आगो लाग्यो। यो जेनजीका स्कुल कलेज गएका यी बुढाबुढी फुच्चे फाच्चीले यो 1 घन्टा 1.5 घन्टा बित्ता नबित्ता यत्रो धेरै सारा डढाउन सक्छ। अनि त्यसैले न्युयोर्क टाइम्सले भनेको महिनौको तयारी भन्ने प्रमाणित हो। अब अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो सिंहदरबार डढ्दाखेरि पनि किन सुरक्षा निकाय क्रियाशील भएन भन्दाखेरि माथिको आदेश आएन, त्यसैले हामीले बल प्रयोग गरेनौँ। कहाँबाट चलाएको छ? सिंहदरबार डढ्दाखेरि सुरक्षा गर्न नसक्ने
माथिको आदेश चाहिने
माथि, र फेरि के भने तपाईँ त सरकारको शस्त्र अस्त्र भएको मान्छे भनेदेखि खाली हात आएका मान्छे थिए भने किन रोक्न सकेनौ? त्यहाँ पनि त्यही बुलेट मोटरसाइकल त देख्यौँ हामीले।
हो,
सिङ्गापुरका आगलागी विशेषज्ञ केनेथ कीले के भने भने त्यही न्युयोर्क टाइम्सको खबर भन्दै सोडियम म्याग्नेसाइड प्रयोग गरेर आगो बालिएको छ। यो झ्यालमा रहेको त्यो फलामको डन्डी सलाइको काँटीले त डढाउँदैन नि त।
त्यो त जलाउँदैन,
अनि त्यो म्याग्नेसियम यी जेन्जीले बोके भनेको खोइ कुरा बुझ्या? म्याग्नेसियम बोक्ने को, सोडियम बोक्ने को? त्यही स्कुल गएका बच्चाले बोके हो त्यो।
त्यो त होइन।
अनि जेन्जीको आन्दोलन भन्ने कि जेन्जीको नाउँमा भएको अपराध भन्ने हो?
अब भन्दाखेरि 23 गते जेन्जीले आन्दोलन गरे, 24 गते आइपुग्दाखेरि उनीहरूको त्यो मुद्दा नै हाइज्याक भयो, आन्दोलन पनि हाइज्याक भयो भन्ने कुरोहरू पनि आएको छ।
अब सिंहदरबार आगो लाग्दाखेरि ललितपुरबाट चिरीबाबु महर्जनका दमकल आइपुग्छन्, अनि काठमाडौँका दमकल कहाँ गए? किन आगो निभाउन आएन? त्यो दमकललाई थाहा थियो यो आगो कसले लगाइराखेको छ, हामी जानु हुँदैन भनेर। त्यति मात्रै नभएर अहिले जुन जुन प्रकारका गतिविधि, अब यो काठमाडौँको मेयरको बारेमा जे जति आदि इत्यादि गतिविधि भइराखेका छन्, जे चर्चा परिचर्चाहरू चलिराखेका छन्, यो वास्तवमा अमेरिकाले चीन र भारतको नेपाली युवामाथि पर्ने प्रभावलाई कमजोर बनाउन झन्डै एक वर्ष अगाडि आधा अर्ब लगानी गरेको इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटको रिपोर्ट छ। अनि लौरोको चुनाव चिन्ह लिएर लडेका बालेन शाह देशभरि 9700 यो कमिटीका सदस्य, अमेरिकन इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युटका सदस्य भनेपछि तिनै मान्छेले मत हाले होला नि त।
सब
अनि यो कुरा थाहा पाएको भएदेखि नेपाली नागरिकले बालेन शाहलाई मत हाल्थे होला।
त्यो त हाल्दैन थियो होला।
अनि त्यसैले गर्दाखेरि कसले डराए? अनि अहिले उहाँ अब यो भाषा के बोल्नुहुन्छ थाहा छैन, फक अमेरिका भनेर लेख्नुहुन्छ। फक भने के भयो? Have sex with someone, अब त्यही छ डिक्सनरीमा।
हो,
अनि त्यसै गरेर अर्को कुरा damage or ruin to someone, त्यसको अर्थ हुँदो रहेछ। अब नेपाली भाषा बोल्न नजानेर यति अश्लील शब्द सार्वजनिक रूपमा लेखेर हिँड्ने यिनीहरू र यस्ता चरित्रहरू जसले टिबेटियन शरणार्थी हुँ भन्ने मानिसलाई नागरिकता दिनका लागि बालेनको कार्यालयबाट नक्कली सिफारिस गरेर 5-5 लाख रुपियाँ लिने गरेको कुरा त सार्वजनिक भएन।
त्यो त भयो।
त्यति मात्रै भएन, अहिले सिंहदरबार डढ्दा 31,000 अङ्गीकृत नागरिकका फाइल डढे, सुशीला कार्कीजीलाई 41,000 टिबेटियनलाई नागरिकता दिनको लागि दबाब आएको छ अरे भन्छन्, अब बजारमा त्यही सुनिन्छ। जेनजीको माग नागरिकता थियो?
त्यो त थिएन,
थिएन, होइन। तपाईँले चुनाव लड्न चुनाव घोषणा गर्नुभएको छ। अब 31,000 अङ्गीकृतका फाइल डढे भनेको रोटी र बेटी, वारी र पारी, ती 31,000को फाइल ओके गर्नुहोस्। अनि त्यहाँबाट 41,000 टिबेटियनवालाहरू जे भनिएको छ तिनीहरूलाई पनि नागरिकता दिनुभयो भने देश मरिसस हुन्छ कि नेपाल हुन्छ? अनि त्यो चुनावमा भोट हाल्न तपाईँ जानुहुन्छ कि तिनीहरू जान्छ? कसले बनाउँछ राष्ट्रपति? वाह, गर्नु भएको छ आन्दोलन, चलाउनु भएको छ देश। यो अवस्थामा अहिले हाम्रो डडेलधुरा अथवा हुम्ला को लिमी लेप्चामा हाम्रो भूभागमा चिनिया सेना आएर बसेछ। हिजो त्यहीँबाट हाम्रा नेपालीहरू मानसरोवर दर्शन गर्थे। लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरा कोही उठायो? अहिले सुन्नु भएको छ? तपाईँहरू त आम संचारको मान्छे, पचासौँ ठाउँ जानुहुन्छ होला, पचासौँ अन्तर्वार्ता लिनुहुन्छ।
त्यो त अस्तिको आन्दोलनसँगै हरायो
अनि त्यस कारणले राष्ट्र बलियो भयो, भ्रष्टाचारी बलियो भयो, अपराधी बलियो भयो। यहाँबाट खुरुखुरु हिँडेर एयरपोर्ट गएर जहाज चढ्न सक्ने शेरबहादुर देउवा र आर्जु देउवा उहाँ सिङ्गापुर पुगेपछि व्हिलचेयरमा बस्ने।
व्हिलचेयरमा।
अनि सरकार भ्रष्टाचारी र अपराधीलाई कारवाही गर्छु भनेर गौरीबहादुर कार्कीको आयोग बनाउने, शेरबहादुर देउवाकोमा अर्बौं नोट डल्ने, अनि हामीले त पासपोर्ट राहदानी रोकेका पो छौँ त। यस्तो परिस्थिति, यो गतिविधि तपाईँ कसरी कसलाई निर्वाचन गर्दै हुनुहुन्छ? अहिले भिन्डरावाले तपाईँहरूलाई थाहा छ? थाहा छैन तपाईँहरूलाई। भारतमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई गोली हान्ने उनकै सुरक्षा निकायको भिन्डरावाले जो सिख हो, सिखको स्वर्ण मन्दिरमा इन्दिरा गान्धीलाई हत्या गर्ने योजना बनाइयो। अहिले काठमाडौँमा टिओबीहरूले बनाएका गुम्बाहरू, अर्बौंका गुम्बाहरू, त्यहाँभित्र नेपाली जनता त के सरकारको प्रतिनिधि पनि पस्न पाउँदैन। के हुन्छ त्यहाँभित्र थाहा छ? अनि यी लुटिएका हतियार सबै ती गुम्बाभित्र लगाएर राखेका छन् कि के छन् नि? त्यहाँ अपरेसन गर्न सक्नुहुन्छ?
थ्री टिबेटको आन्दोलन तयार गर्नको लागि भनेर अब पहिल्यैदेखि हात हतियार त्यो गुम्बाहरूमा र ल्याइएको छ, राखिएको छ भन्ने हल्ला पनि सुनेको छ।
होइन। यो लोकपथ भन्ने एउटा अखबारले लेखेछ, यो 78/10/25 को, चीनले नेपालको उत्तरी सीमा मिचेको विषय पेचिलो बन्दै गयो। 78 सालको कुरा।
हजुर,
चीनले नेपाली भूभागमाथि नहर बनाउने प्रयास गरेको गृह मन्त्रालयका तत्कालीन सचिव जयनारायण आचार्यको सीमा विवादबारे गठित प्रतिवेदन दिएको छ र त्यहाँको सीमा स्तम्भ 5 नम्बर, 1, 6 नम्बर आदि इत्यादिमा नेपालको सीमा मिचेर त्यो काम कार्यवाही भएको छ। अनि अहिले दलाई लामाको आशीर्वाद पाउने बारबारा फाउन्डेसनको सुशीला कार्कीजीले निर्वाचन गरेर नेपाल राष्ट्र बचाउनुहुन्छ तपाईँ।
यो बारबारा फाउन्डेसन, समता फाउन्डेसन भन्ने चाहिँ नेपालमा जुन अहिले त्यहाँ त्यसका मेम्बरहरू यसरी प्रधानमन्त्री लगायत मन्त्रीहरू भइरहेको देखिन्छ त्यहाँबाट। यो फाउन्डेसन चाहिँ मन्त्री, नेपालमा मन्त्री बनाउने कारखाना हो कि के हो?
अब किनभने नि एउटा अङ्ग्रेजीमा भनाइ छ, if you raped by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आहा आनन्द भयो भनेर आनन्द मनाएर बस्नुहोस्। अहिले अपराधीभन्दा बाहेक मन्त्री बनाउने मान्छे भेटेनन् नेपालमा, त्यो जेनजी आन्दोलन गर्ने तिनै कसुरदारहरूलाई। डाक्टर सङ्गीता मिश्र भ्रष्टाचारको, करोडौँको भ्रष्टाचार। टासी लामा त्यो नेपाली टिबेटियन अमेरिकनको नागरिक, अनि खगेन्द्र सुनार के के यो देखिएको,
झन्डै झन्डै भइसक्यो,
गणपति लाल श्रेष्ठ। भन्नुको अर्थ यो देशमा मेरो देश मेरो राष्ट्र भनेर मुलुकलाई माया गर्ने मान्छे मन्त्री बनाउने सम्म पनि योग्य रहेन रहेछ त जेनजीसँग।
त्यो त देखिएन।
किनभने यो जेनजी भनेको अहिले मलाई लाग्छ विभिन्न पचासौँ टुक्रा भइसके। एक दिन आमाले बच्चालाई डोर्याएर लिएर कहीँ जाँदै रहेछिन्, घाम अलिक चर्को लागेछ, राति पानी परेर छ। जाँदै गर्दा बच्चाले भनेछ, आमा तिर्खा लाग्यो पानी खाउन भने। पख्न त त्यहाँ अलिक पर होटल पसल पुगिन्छ अनि त्यहाँ पानी खाउँला भने। अनि यसो त्यो खाडीमा परेको पानी जम्या हुन्छ नि, अनि आमा त्यहाँ त्यत्रो पानी छ त मलाई खान दिनुहुन्न, तपाईँ खाउन भने। त्यो खाडीमा जम्या पानी पनि खान्छ त्यो फोहोर पानी भने। होइन आमा धोएर खाउन भन्छ अरे क्या त्यो बच्चाले।
पानी धोएर खाउँ।
भनेदेखि ठ्याक्कै जेनजीको नाममा अहिले भएको।
अब अहिले यो जुन 24 गते पछाडि सुशीला कार्कीको सरकार गठन भएको छ, त्यस पश्चात चाहिँ अब सुशीला कार्कीले चाहिँ फागुन 21 गते चुनावको म्यान्डेट हो, मेरो म्यान्डेट भनेको चुनाव हो, चुनाव पश्चात के गर्नुहुन्छ तत्पश्चात बनेको सरकारले गर्ने हो, मेरो म्यान्डेट भनेको चुनाव मात्रै हो भनेर भनिरहेको स्थिति छ। के यो चाहिँ सरकारको म्यान्डेट भनेको चुनाव मात्रै थियो अथवा चुनाव पनि हुने हो कि नहुने हो, के हुन्छ?
यो मैले धेरैजनासँग भनिसकेँ, तपाईँहरूले निर्मल निवास देखाएको छ है, अनि शीतल निवास पनि देखाएको छ।
देखा छ
निर्मल निवास र शीतल निवासको दूरी 100-150 मिटरभन्दा बढी छैन होला।
हो,
अनि शीतल निवास आगो लगाउने जेनजीहरूले निर्मल निवास किन देखेन होला? किन लाएन आगो? तपाईँहरू भन्नुहुन्छ शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो।
राष्ट्रपतिको निवास हजुर
तपाईँ भन्नुहुन्छ राष्ट्रपति निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढेपछि राष्ट्रपति डढ्यो।
हो,
सुशीला कार्की संविधानको धारा 132(2) ले प्रधानमन्त्री हुन योग्य मान्छे हुनुहुन्न। अनि त्यही खरानी भएको सुशीला कार्की आफै यिनीहरूलाई सजाय गर्नको लागि यो गर्नुपर्छ कति भन्दै फलाक्दै हिँड्नु भयो मान्छे। अनि एउटा खरानीले अर्को खरानीलाई शपथ ग्रहण गराएको, अब तपाईँ कसरी चुनाव गर्नुहुन्छ?
चुनाव सम्भव छैन।
मैले त देख्दिनँ।
चुनाव नभयो भने देशको स्थिति के हुन्छ?
चुनाव भएन भने अहिले सर्वपक्षीय राजनीतिक सहमतिको आवश्यकता छ यो देशमा। सर्वदलीय सहमति गर्नुहुन्छ सुशीला कार्कीजी, अथवा तपाईँहरू पनि त्यो प्रेसको मान्छेहरू जानुहुन्छ। निर्वाचन आयोगमा 122वटा दल दर्ता छन्, 7वटा दल दर्तासँग मिटिङ गरेर सर्वपक्षीय भयो, त्यो सर्वदलीय भयो।
हो, त्यो त हुँदैन, त्यो त हुँदैन।
निर्वाचन आयोगमा प्रमुखै छैन, निर्वाचन आयोगमा पदाधिकारी नै छैन, कसले गर्छ चुनाव? ए अब दिमाग पनि खोइ, यो मेरो चाहिँ खुस्किया हो कि अरू दुनियाँको चाहिँ के भए हो, म त बुझ्दिनँ त भने। निर्वाचन आयोग आफै अपूर्ण छ। अनि निर्वाचन आयोगमा अरू राजनीतिक दललाई तपाईँ बोलाउनुहुन्न। यिनै काङ्ग्रेस, एमाले र माओवादी हो भने त सरकार थिँदै थियो नि, प्रतिनिधि सभा किन विघटन गर्नु पर्यो? उनीहरूसँग जनताको वितृष्णा भयो र जेनजी आन्दोलन भयो भन्ने हो भने अरू राजनीतिक दललाई किन बोलाउनु भएन? तपाईँको चुनावमा जाने? त्यति मात्रै होइन, अघि नै मैले भने सर्वपक्षीय माधव नेपालजीहरू त राजा गुहार्न जानुभयो भन्ने कुरा सुनिएकै हो।
उहाँकै मुखबाट
अनि त्यसै गरेर राजाले सबै दलहरूको सहमति भएन भने म बस्दिनँ भने, राजा चाहिँ अहिले पनि भन्दै रहेछ सबै दलहरू आऊ,
हो सहमति चाहियो।
निर्वाचन आयोग चाहिँ भन्दो रहेछ 7वटा दल भए पुग्यो। ए बाबा, यो अहिलेको जेनजीको आन्दोलनले पनि वास्तवमा राजा राष्ट्रिय एकताको प्रतीक हुँदो रहेछ नि त। राजा ज्ञानेन्द्रले त आफ्ना सन्ततिले 300 वर्ष अगाडि लिएको राज संस्था होइन, संविधान सभाले गणतन्त्र पास गर्यो भने जनताको नासो जनतालाई छोड्छु भने, केपी शर्मा ओली त 4-6 महिना पछाडि शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने सम्झौतामा आएको मान्छे नि, 2 महिनाहरू सत्तामा टिक्नका लागि 76 जना मान्छे मार्यो। राष्ट्रिय एकताको प्रतीक को हुँदो रहेछ? गणतन्त्र हुँदो रहेछ, राजनीतिक दल हुँदो रहेछ कि राज संस्था हुँदो रहेछ? त्यसकारण सर्वपक्षीय राजनीतिक सहमति। एकछिनलाई मान्नुहोस्, अहिले हाम्रा धार्मिक सङ्घ संस्थान सङ्गठनहरू पनि धेरै छन्, संस्कृत पाठशाला, वेद पाठशालाहरू पनि धेरै छन्। त्यहाँ बढ्छ तिनीहरूमा रहेका ती चाहिँ जेनजी होइनन्, तिनीहरूको चाहिँ भावना सम्बोधन गर्नु पर्दैन तपाईँले। तपाईँ राजनीति गर्ने, तपाईँ ढुङ्गा हान्नेको मात्रै ठेक्का हो।
यसकारण सर्वपक्षीय राजनीतिक सहमति, अहिलेको गणतन्त्रको वाहक त तत्कालीन नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी समेत बसेर भारतमा गएर लिएर आएको होइन यो हो। त्यसैले नेपाली जनताभित्रै जसरी 47 सालको संविधान बनाउँदा विश्वनाथ उपाध्याय लगायत देशभित्रकै राजनीतिक शक्ति दलहरू बसेर राजाले संविधान बनाएका थिए, खोइ त निरङ्कुश पञ्चायतको संविधान भन्छे, राजा वीरेन्द्रले हाँसी हाँसी संविधान बनाएर संवैधानिक राजतन्त्र भन्यो त। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता पहिलो शर्त हो। राष्ट्रिय एकताका शक्तिहरूलाई एक ठाउँमा ल्याएपछि निर्वाचन गर्ने वाञ्छनीयता हो र त्यो राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था।
अबको यो समाधान चाहिँ यो राज संस्थाले मात्रै सम्बोधन गर्छ भन्नु खोज्नु भएको।
राज संस्था सहितको सर्वपक्षीय सहमति, सर्वदलीय भनिरहेको छुइनँ मैले, दल नखोल्नेको देश होइन हो, दल नखोल्नेको देश होइन, जसले भोटै हालेको छैन उसले पनि त प्रधानमन्त्री त मानेको छ नि।
सर्वपक्षीय, सर्वपक्षीय हो।
यस कारणले गर्दा सर्वपक्षीय राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था समेतको सहभागिता संलग्नतामा हामीले नेपाल र नेपालीको राष्ट्रिय एकता, सम्प्रभुता, स्वाधीनताको रक्षाका लागि नयाँ मार्गचित्र बनाउनुपर्छ। निर्वाचन अनि राष्ट्रिय सहमतिका आधारमा गरेरलाई केही आपत्ति छैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।